हेलो साथीहरू, अहिले चाहिँ भने म के गर्दैछु भन्दा चाहिँ खिर पकाउँदैछु। खिर नयाँ सालको, नयाँ सालमा चाहिँ खिर खानु अरे नि त। अनि हजुरहरू सम्पूर्णमा देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। अनि अहिले चाहिँ भने म खिर पकाउँदैछु। अनि खिर चाहिँ हेर्नु ल, आज चाहिँ मैले कम्ती बनाएको, किनभने चाहिँ कुकरमै बनाइदिएको। आज चाहिँ फर्स्ट टाइम कुकरमा बनाएको हो। भड्डु भाँडा निकाल्नु कता के गर्नु फेरि ठुलो हुन्छ नि त। अनि कम्ती पकाउँदा चाहिँ कुकरमै पकाइहाल्छु भनेर चाहिँ पकाउँदैछु हो। हेर्नुहोस् ल मैले खिर पकाएको। यसरी पाक्दैछ खिर चाहिँ कुकरमा। प्लेन बनाउँछु, त्यस्तो बेसी मसला हाल्दिनँ। अनि यो गोविन्द भोग चामलमा चाहिँ दुध लगाएर अलैँची मात्रै लगाएको छु मैले है, छोटा अलैँची मात्रै लगाएको छु। त्यो पछि घिउमा चाहिँ चामल अगाडि नै मलेर राख्छु म चाहिँ, त्यसो गर्दा चाहिँ मिठो हुन्छ कि। अनि म चाहिँ चिनी हाल्दिनँ, गुड हालेर बनाउँछु हो। अनि गुड चाहिँ यस्तो हाल्छु, यो जगरी पाउडर हो, यो हालेर बनाउँछु चिनीको सट्टा। बिस्तारो सानो आँचमा बनाउँदैछु मैले, किनभने सानो आँचमा चलाउँदै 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 पकायो भने चाहिँ मिठो हुन्छ क्या खिर चाहिँ। त्यही भएर चाहिँ बुवालाई पनि खिर खानु मन लाग्यो अरे नि त। अनि फेरि न्यु इयरमा चाहिँ खिर खानु भन्नुहुन्छ नि त है, मिठो खानेकुरा खानु भन्छ नि त। तिजमा चाहिँ यही खिरलाई दर भन्छ, यो खिरलाई पायस पनि भन्छ हो, खिर पनि भन्छ, अरू पनि आफ्नो आफ्नो भाषामा के भन्छ होला। यो कालो कालो देख्दै गरेको चाहिँ अलैँची हो साथीहरू। कस्तो मिठो फ्लेभर आउँदैछ क्या अलैँचीको। मेथी भुटेर लगायो भने पनि मिठो हुन्छ सर्दीहरू लागेको टाइममा चाहिँ क्या, विन्टरमा चाहिँ। खासमा गुडको खिर चाहिँ विन्टरमा खान्छ हो, तर अब चाहिँ गरम लागिसक्यो र पनि म चाहिँ गुडै हालेर बनाउँदैछु हो, किनभने हामी चाहिँ चिनी खाँदैन नि त, त्यही भएर। अब दुध थपिदिने बेला भएछ। यो दुध चाहिँ मैले अघि नै उमालेर राखेको, थप्दै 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 पकाउँछु कुकरमा चाहिँ। तर फर्स्ट टाइम हो साथीभाइ, कम्ती पकाउँदा चाहिँ हुँदो रहेछ कुकरमा। कम्ती भन्दा पनि यो चाहिँ 5 लिटरको कुकर हो। यो पाक्दा ओर्दा त फुल्लेर माथि नै आइसक्छ। अनि फेरि गिलै म चाहिँ यस्तो गिलै छोडिदिन्छु क्या दुधसँगै, अनि भरे खाँदा चाहिँ लततत गिलै हुन्छ यत्तिकै यत्तिकै। साह्रो साह्रो चाहिँ मनै पर्दैन। अनि चामल पनि फ्यात्तै पाकेको मन पर्दैन क्या, चामल छुट्टिएको चाहिँ राम्रो लाग्छ कि खिर पनि। अनि अहिले लास्टमा फाइनल लुक कस्तो हुन्छ पाकिसकेपछि हजुरहरूलाई देखाउँछु है। अब चाहिँ खिर पनि पाक्यो साथीहरू, यस्तो कलर आयो गुड हालेपछि चाहिँ दामी हुन्छ क्या। अब यतिकै छोड्दा त अझै बेसी उयो हुन्छ कि, यो दुध डल्लै हालिदिन्छु। अब अहिले भरे सेलिँदा चाहिँ ठिक्कको हुन्छ क्या। ल साथीहरू, खिर रेडी भयो। खिर।
अब ग्यास अफ गरिदिन्छु। खिर पनि रेडी भयो साथीहरू। के आँप अरे बुवा यो?
बम्बे आँप।
आँप।
बम्बे आँप।
आँप खानुभएको अरे बुवाले गरम भएर।
आज पहिलो नयाँ सालको उपलक्ष्यमा खाएको नि त्यो।
ए। ए।
अहिले कसरी चाखेकै छैन।
गुलियो छ कि अमिलो छ बुवा?
गुलियो।
ए।
अलिअलि अमिलो।
अलिअलि अमिलो?
पकाएको हो नि त।
ए। अलिक शीतल भयो आँप खाएर बुवा?
फ्यान परेपछि त उयो गऱ्यो। अब गर्मीको समय त हो।
अब खिर पकाएर खानुपर्छ। आज खिर खाउँ ल बुवा?
आज? ल, ल, हुन्छ।
नयाँ सालमा त खिर खानु पऱ्यो नि।
नयाँ सालको त खानु पर्ने केही हो कि? नयाँ सालको अब अझ त राँगा साँगा गरेर खायो, अब हामीले चल्दैन। त्यसले गर्दाखेरि खिर पकाएर।
बुवाको बर्थडे पनि मनाए अस्ति है, 84 सालको।
84 सालको बर्थडे। बर्थडे गरेपछि त अलिक सन्चो पनि भयो।
ए, सन्चो भयो? अलिअलि बिमारी हुनुभएको थियो नि त अस्ति है बुवा?
हो।
बुवाको कपाल पो ठिक रहेछ बरु गरममा त।
कपाल?
अँ, शीतल।
ठिकै छ।
मेरो पनि त्यस्तै बनाऊ क्या?
है।
हुँदैन?
केटाकेटी हुँदैन। तिम्रो त त्यही सुहाउँछ।
ए।
कहाँ केटा छ?
अँ। मेरो बनाएको थियो त पहिले।
धेरै देखेको मैले।
बुवाको बर्थडे मनाएर।
एउटा आँप सबैलाई
ठुलो थियो नि त। बुवाको जत्रो निधार हुने मान्छे चाहिँ साह्रै भाग्यमानी हुन्छ है बुवा?
हँ?
बुवाको जत्रै निधार हुने मान्छे चाहिँ निकै भाग्यमानी हुन्छ।
हो र?
बुवाको निधारै ठुलो छ।
हाम्रो सबै ठुलो छ। एउटै खालको भए पनि।
हजुर।
बेग्ला बेग्लै मोडाएको हुन्छ नि।
भण्डारीहरू कति खालको हुन्छ बुवा?
थुप्रै हुन्छ, भण्डारी बाहुन पनि हुन्छ।
ए, बाहुन पनि हुन्छ भण्डारी? रघुवंशी चाहिँ?
रघुवंशी त सबै रघुवंशी भइगयो।
दुईटा मात्रै गोत्र हो भण्डारीको?
दुईटा हो।
कि बिर्सिनु भयो बुवाले?
अब म जानेको चाहिँ अब होला अरू पनि।
हाम्रो बुवा चाहिँ एक्लै हाट पनि गरेर आउनुहुन्छ फेरि, है?
हो। पर दार्जिलिङको छेउमा पुर्यायो।
हिँड्नु पऱ्यो पुरा?
पुरा हिँड्नु पऱ्यो भने 1 किलोमिटर भनेको थोरै त। त्यहाँबाट त 1 किलोमिटर। बसौँ बसौँ लाग्यो, ठाउँ ठाउँ बसौँ बसौँ लाग्यो। कहाँ बस्ने? चेयर पनि छैन बाटोमा।
बाटोमा चेयर छैन है बुवा?
बाटोमा चेयर सेयर भएको
बस्नुहुन्थ्यो?
थकाइमा राम्रो।
हाट चाहिँ ठुलो लागेको थियो?
हाट त मसुरै हो।
गरममा पनि? हाटमा त झन् कति गरम।
हाटमा गरममा के त्यो फ्याट फ्याट लुगा लगायो नि। यस्तै लाउँछ पत्ता। हुन्छ।
मिठो रहेछ बुवा।
अझै यो पकाएको कि अझै गुलियो हुन्छ।
बेलुका पो हाटमा जानुपर्ने रहेछ त नि।
अँ, बेलुका शीतल हुन्छ नि।
होइन, सस्तो पनि पाउँछ।
सब्जीहरू सस्तो पनि हुन्छ अलिकति, त्यो उठाउन आँटेको हुन्छ नि त हाट। धेरै धेरै किन्नलाई चाहिँ बेलुका जाँदा 6 बजीतिर जाँदा ठिकै हुन्छ।
कतिको सौदा आयो जम्मा टक्कै?
यति बेसी काम हुन्छ कि मेरो चाहिँ यहाँ अब रातिको 10, 10:30 भइसक्यो। अब यहाँ सब्जीहरू थन्काउनै छ डल्लै हो। अब यहाँ सिस्नु सुक्खाएको पिठो बनाउनै, धुलो बनाउनै पाएको छुइनँ हो। अब यहाँ सबै सब्जीहरू चाहिँ केमा राख्नुपर्छ भने नि, यो ब्लिङ्किटबाट सामान आएको राख्नु पनि भ्याएको छुइनँ। ब्लिङ्किट छ र चाहिँ यति सजिलो छ के, सामानहरू 10 टु 12 मिनटमै आइपुग्छ क्या घरमा। जे पनि सामान चाहियो भने सजिलो छ। अनि यस्तो झोलामा राख्नुपर्छ क्या सब्जीहरू चाहिँ फ्रिजमा। त्यसो गर्दा चाहिँ बिग्रिँदैन, लङ टाइमसम्म रहन्छ क्या। प्लास्टिकमा चाहिँ पसिनाहरूले बिग्रिन्छ नि त। अब हतार हतार प्याक गरेर सबै राख्छु, त्यहाँबाट दालहरू केलाएर भिजाउनु छ, के के छ काम, ओ my God.